Hello guys, welcome to my YouTube channel. आज हामी स्कुलको विद्यार्थीहरूसँग पिकनिक जाँदैछौँ। त्यो हो कोइलाही तालमा, सुदूरपश्चिमको सुन्दर उपहार ताल कोइलाही ताल। कोइलाही ताललाई त्यहाँको स्थानीय भाषामा कोइली ताल पनि भनिने रहेछ। यस ताल कैलाली जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 9 मा अवस्थित ताल हो। यो ताल बाउनियाबाट ठ्याक्कै 38 किलोमिटरको दूरीमा रहेछ। 1 देखि 1.5 घन्टामा बसको दूरीमा हामी त्यहाँ कोइली तालमा पुग्यौँ। त्यही तालमा बोटिङको पनि व्यवस्था रहेछ। हामी ठ्याक्कै आधा घन्टा बोटिङ गरेर रमायौँ अनि पिकनिक खाने बेला भयो। यहाँ केटाकेटीहरू पिकनिक खाँदैछन्।
ल हेलो हेलो, यता घर छ हाम्रो। ल कस्तो लागिरहेछ? ल यता कहाँ जान लागेको हामी? पिकनिक खान जाँदैछौँ। साना, हामी कहाँ जान लागेको? कहाँ, कुन ठाउँमा? हामी कहाँ जान लागेको? कुन ताल, कुन ठाउँमा पर्छ ल भन त? कोइली ताल, कैलाली भन न। अनि हामी कोइलाही ताल जाँदैछौँ। घोडाघोडी आयो, घोडाघोडी।
ओहो नि अहिलेका गीत बजारमा यत्रतत्र छरिएर बबालै गीत आइरहेका छन् र केटाकेटीहरूले त्यो गीत नगाई छोड्दैनन्। त्यसैले क्रिएटिभ हुनको लागि मैले उनीहरूलाई आफ्नै टुक्का सिकाएको छु।
खिच्न त घोडाघोडीको। घोडाघोडीको खिच्दै अरे, खिच्दौ। कैलालीको केरा खेती आयो। उता हेर। हेलो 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 हेलो, हाई गर्दैन। हेलो गर्दैन।
हेलो।
हामी कहाँ जान लागेको?
कैलाली।
ओहो ला गाउँ गीत गाउँ।
गरेछौ? गरेछौ? किन? कहाँ हो यो? राजीपुरबाट हामी टर्निङ गरेर यता लागिसक्यौँ। राजीपुरबाट भित्र। पिचको बाटो छोडेर हामी यहाँ जङ्गल जङ्गल बाटो जाँदैछौँ। ओइ के के देख्यो हेर है, अहिले बाघ भालु देखेला। हेर हेर, बाँदर बाँदर देखिन्छ, बाँदर बाँदर बाघ के के देखिन्छ हेर है सबैजनाले। Oh my God, बाटो एकदमै कच्ची बाटो रहेछ यहाँ। गाडी जम्प गर्दै गर्दै जान लाग्छ होइन। तिमीहरू यता हेर त, यता यता हेर न, हेर हेर। यहाँ केटाकेटीहरू चाहिँ हेरिरहेको छ जङ्गलमा के देख्यो भनेर। ओइ के देख्यो, के देख्यो? जस्तो छ नि। कोइली ताल भन न। दाइले पनि भन्नु न, दाल भात खाने कोइली ताल जाने भन्ने के हो? कस्तो लाग्यो त कोइली ताल? यो भन न अब। ल छी छी भन, वाउ भन। अनि वाउ भन न। अघि आउँदाखेरि चाहिँ केही भनेको थिएन न, अहिले साँच्चीकै ताल आउने बेला। कस्तो राम्रो छ यी। कोइलही रहेछ, कोइलही ताल। के रहेछ? ल फाइनल्ली हाम्रो स्टेसन आयो। तार अहिले हेरेर के छ खबर? कतिचोटि आउनुभयो हजुर यहाँ?
म 4-5 चोटि भयो।
ए ल। कोइलही ताल पर्यटकीय क्षेत्र, यो चाहिँ पछि मानव निर्मित ताल रहेछ। यसमा चाहिँ माछा पालनको लागि बनाएको ताल।
ल हाम्रो पिकनिक स्पटको ठाउँ तयारी हुँदैछ।
यत्रो ठुलो पर्यटकीय क्षेत्र भइसकेको ठाउँमा प्लास्टिक जन्य कुराहरू राख्नको लागि डस्टबिनै छैन। डस्टबिनको व्यवस्था गर्नुपर्ने देखियो र कुहिने खालका खानेकुराहरू धेरै भएर जताततै फालेको देखियो र कुहिने फोहोरको लागि पनि डस्टबिनको व्यवस्था गर्नुपर्ने देखियो।
तिमीहरू कोइलाही ताल क्रिम खाइरहेछौँ। ल ल ल ओइ हेलो हेलो सबैजना हेलो भन्नु। कस्तो लाग्यो कोइलाही ताल? बोटिङ खेलेको छैन यहाँ? खै त बोटिङ खेल्ने ठाउँै देखेको छैन मैले त। कहाँ छ? पछाडि छ? अलि पछाडि जानुपर्छ है। अब के गर्ने हो त अब यहाँ कोइलाही तालमा आएपछि? के रे मासु भात खान मात्रै आयो र? हो, घुम्न हेर्न आएन। चटपटे चटपटे क्विन हाम्रो मिस। ए खानेकुरामा चटपटे टिम। ल अब यता यहाँ चाहिँ डान्स हुन गइरहेको छ। यहाँ को नाच्ने हो अब यहाँ? कसलाई आउँछ सबभन्दा राम्रो डान्स गर्न? हो डान्सर हो ल तिमी पनि हो जस्तो जस्तो लाग्छ मलाई त, होइन? आउँछ, हेर्दाखेरि त डान्सर जस्तो छ त। हेर न मनमा चाहिँ केटा ग्याङ रहेछ त। ल रुको, ए आएन। ल रुको माइकोटा, रुको माइकोटा, रुको माइकोटा। यता डान्स हुँदैछ, राम्रोसँग नाचौँ। ताली बजाऊ, ताली बजाऊ।
हाम्रो यहाँ पाक्दैछ हाम्रो ओझा सर अलवेज।
Ojha sir always best.
हाम्रो पिकनिकदेखि अहिलेसम्म कति वर्ष भयो ओझा सर?
16 वर्ष, 14 वर्ष वनवास भएर अझ एक्स्ट्रा 2 वर्ष भयो।
ल हाम्रो सर पनि झन् रक। के गीत बजायो त? सानाको खतरा डान्स आयो त। सानाले आफ्नो नाचेको हेरिरहेछिन्। कस्तो नाच्यो साना? नाच अझै। मेरो यहाँ यस्तो गर अनि म पुरा क्यामेरा यहीँ है। टुडेज फोटोग्राफर भयो, बन्द
हुन्छ।
भइरहेछ। पानीमा यस्तो नहिँड्नु है, नौका पुगिहाल्ने। ऊ I love वाला रहेछ। ल एउटा मन्दिरवाला ला।
उताबाट ए त्यहाँ बाटो रहेछ, त्यहाँ जाने हिँड्ने बाटो हिँड्ने।
हिँड्ने
खतरा भएछ।
हो, यहाँबाट इन्ट्री गर्छु नि म। ल बनाएर ल भिडियो भइरहेछ नि।
हजुर, अघि।
ल यो गेटमा खिच्नुपर्छ यहाँ। ल यो यहाँ जान्छु ल म।
हुन्छ।
एउटा फोटो खिच्छु त
हुन्छ, न खिचा छैन।
यसैमा। ल
ल।
अहिले क्यामेराबाट पछि खिच्नु।
हाम्रो खै
गाइजहरू उहाँ
हामीहरू यहीँ छौँ। पहिलाभन्दा आजकल राम्रो बन्ने रहेछ।
कोला के अरे कोइला किन रिटर्न आयो?
फोटो खिच्नको लागि हो।
टाढाबाट।
अलि घाम भएको उता बस, उता बस, जाऊ फोटो खिच्नु जाऊ। सानो क्यामेरा चलाइरह म यत्रो तिमीलाई ठुलो खाली वाइल्ड लाइफ गर्ने हो कि त्यो बाघ आयो भने।
साना लड लाउ।
तल माथि बस है।
यताबाट के हो नाम? मेरो लक्ष्मीलाई चाहिँ स्थानीय भाषामा कोलरी होइन, कोलरी अथवा कोइली ताल भन्ने रहेछन्। यहाँ चाहिँ एकदम पिकनिक स्पोटको लागि एकदमै पर्यटकीय क्षेत्र रहेछ। यहाँ स्कुलको विद्यार्थीहरूदेखि लिएर आफ्नो साथीभाइहरू सबै पिकनिकमा खेल्न आउने, घुम्न आउने अनि खाने गर्दो रहेछन्। अनि उता बोटिङ छ, कस्तो राम्रो बोटिङ छ। यता खै बोटिङ कहाँ छ? बोटिङ देखिन त। जुम के भयो? जुमै भएन। ल जुमै भएन, ब्याट्री सकिन लागिसक्यो रहेछ।
कसले भने कहाँ छ बेटी तल?
यहाँ ब्याट्री डाउन देखाइरहेछ त, एउटा मलाई मात्रै छ लाइन। सकियो अब, खत्तम। ल
ल नेक्स्ट।
हो दामी। ल म यता आउँछु।
कहिले
फोटो पनि हाने त्यसमा। यता टावर छ, माथि जानुपर्छ नि, आउँछ। अब हामी माथि टावर जानुपर्छ। कति तल रहेछ? 1 तला, 2 तला, 3, 4, 5 तला रहेछ। अब एकैचोटि उहाँ पुगेको बनाउनु। यहाँ अझ माथि टपमा जाँदैछौँ हामी।
सुदूरपश्चिम प्रदेशको सुन्दर उपहार कोइलाही ताल प्राकृतिक सौन्दर्यले भरिएको शान्त स्थल हो।
कोही लही अनुपम दृश्य,
यहाँ हरियो वन, चहकिला चराचुरुङ्गी र निलो आकाशमा प्रतिबिम्बित पानीले मनलाई शान्त बनाउँछ। तालको वरिपरि सिँचाइ, माछा पालन र पर्यटनले स्थानीय जीवनमा रोजगारी र समृद्धि ल्याएको छ। यी तालहरूले यहाँको जैविक विविधता, सिँचाइ, माछा पालन, पर्यटन र वातावरण संरक्षणमा ठूलो योगदान पुर्‍याएका छन्। यहाँको बोटिङ एकदमै रमणीय भएकाले पर्यटकहरू बोटिङको अनुभव लिनका लागि विशेष गरेर यहाँको तालमा आउने गरेका रहेछन्।
ठुलै रहेछ है ताल। त्योभन्दा अलिक सानै हो, तर म त सानो ताल होला सोचेको थिएँ, ठुलै रहेछ। ओ धेरै नजिक नजिक नजाऊ है। यहाँ फोटो सेसन भइरहेछ।
Welcome to दिदीको भ्लग।
दिदीको
सबैले लाइक सब्सक्राइब गरिदिनु होला।
बेल आइकन बजाइदिनु होला। हामी अहिले कहाँ आइरहेछौँ ल भन?
कोइली ताल।
कोइली ताल होइन? अनि कोइली ताल कस्तो लाग्यो तिमीहरूलाई?
राम्रो।
ल यता होला, अब कोइली तालतिर आउनु होला।
हजुरहरू पनि घुम्न आउनु होला।
हाम्रो कैलालीको एकदमै रमणीय पर्यटकीय स्थल कोइली ताल।
ताल
यसलाई चाहिँ कोहलै होइन, कोहलै ताल भन्ने रहेछ। अनि स्थानीय भाषामा चाहिँ कोइली ताल भन्छ नि। हाम्रो ताल यही हो। अब हामी बोटिङ गर्न जाने हो, मन्दिर जाने हो, रमाइलो गर्ने हो, पूजापाठ गरेर आउने हो।
पूजापाठ गरेर आउने हो।
ल हाम्रो ताल पछाडि, ए पछाडि हातले भन्नुहोस् न। ए जाउलाई हो है, लडेला पुरै काली काली आएको छौँ हामी त टल्केर घामले।
यस, हजुर त यति गोरी हुन्छ।
के हो तिमीहरू दुईजना बेस्ट फ्रेन्ड हो? त्यही भएर त जतिखेर पनि झुन्डिरहेछन्। ल ल भिडियो जस्तो बनाउने भने पछि उसमा हाल्नलाई।
ताल घुम्न आउँदा यहाँकै थारू जातिको ड्रेस लाएर पनि आउने रहेछन्, फोटो खिच्ने रमाउने गर्नका लागि।
विद्यार्थीहरू झुला झुङ्गिरहेछन्। ओहो ए
साना
चस्मा
चस्मा चस्मा साना त मन्दिर गएको देख्नु।
ए अनि मलाई हक गर है।
अझै गर्ने।
भयो कि?
अब हामी बोटिङ स्थलतिर जाँदैछौँ। ठ्याक्कै त्यो मन्दिरको पछिल्लोतिर बोटिङहरू छन्। यहाँ काठको पुल तरेर हामी बोटिङ गर्ने ठाउँतिर जाँदैछौँ।
हामी पाली वेटिङमा छौँ, पाली कुर्दैछौँ। बोटिङ गर्ने यहाँ आइसक्रिम खानेको यहाँ लड्को छ यिनीहरू आइसक्रिम खाने लभरहरू। ओए ओए अलि यता ओए जाउला फेरि पानीमा।
पानीमा नुहायो भने नुहाउला अहिले। पानीमा नुहा।
फोहोर गरेर खान्छ झन्। ए ऊ यहाँ यही एक्सिडेन्ट होला जस्तो भइसक्यो। घुमाउने घुमाउने प्याडल।
तलपुर घाममा साइरन बज्यो, साइरन। आमामामा घाम, कैलालीको घाम। हाम्रो पालो कहिले आउला? जाने बोटमा? अहिलेसम्म गएको छ, गएको छैन बोटमा? गएको छैन? कस्तो डर लागिरहेछ कि रमाइलो लागिरहेछ कि के लागिरहेछ?
रमाइलो।
नरमाइलो?
रमाइलो।
निन्द्रा लाग्न लाग्यो जस्तो मानिरहेछ म त।
बुझ्यो? जो उठ्छ यता आउँछ त
बोटिङ जानलाई वेट गर्दै ल ल, बोटिङ जानलाई वेट गर्दै कस्तो लागिरहेछ?
राम्रो लागिरहेको छ।
नराम्रो? Why भोक लागेर? अनि राम्रो लागिरह भन्नुपर्छ त घुम्न आएपछि त। वा तालै ताल पछाडि है,
उता उता पनि रहेछ, भित्रभित्र पनि रहेछ।
तालै ताल तालै, अनि सबै हो त देखिने जति सबै।
त्यहाँको उता भित्रभित्र पनि रहेछ अनि पिकनिक खाने ठाउँ।
चलाउन भन न खेल्न अरे।
चलाउनु पर्छ है बहिनी तिमीले, तिमी मोटो छौ।
ल
अगा
जान्छ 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 दुईटा बच्चा छ क्या सानो सानो,
छजना जति हाल्नु।
सानो हुन्छ
तिमी जाऊ जाऊ जाऊ
एकछिन न।
त्यही बस
दाइ यो रोटेसन यताबाट यता हो होइन, अरू त चल्छ प्याडल।
तपाईँ जाने भने बाबु
रसी
रुपाली
यता साइडमा आऊ है, साइडमा आऊ।
नआऊ है।
यता चल। उता जाँदा उता
हजुर रुपाली
कहाँमा अहिले कहाँ जान्छन्?
यही ट्रिपमा
ब्लग बनाउनु पऱ्यो। अनि मेरो पनि पुछ्न त अनि।
नाइके चिलाइरह्यो भने
तिम्रो पछाडि जाऊ,
पछाडि
पछाडि छु
तपाईँ बस्नु होला, यो साइडतिर बस्नु।
सानो।
हो, यसलाई माथि बस, माथि हो, यसलाई माथि हो, त्यहाँ बस, माथि बस, माथि बस, यसलाई माथि बस्दा हुन्थ्यो।
बच्चालाई दुई एउटा एक सिटमा दुईवटा बच्चा राख्नु है।
कुशलले कुशलले बस्छ, कुशलले
यहाँ सुन्नुहोस्, समाउनु त समाउनु, तान्नु तान्नु
चलाउँछु, तिमीहरू चक्कर गर्न पाइन्न है। आउँछ भने चलाउला, चक्कर गर्न पाइन्न, यताउता नगर्ने है।
बिच बिच माथि, यसलाई बिच माथि हो, यसमा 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 यहाँ बस, यहाँ बस, नबेला राख्नु यहाँ यसलाई यसलाई
नै नै एक सिटमा राख्नु न। यसलाई बिचमा राख्नु, त्यो सिटमा राख्नु होला है।
यसलाई यसलाई एउटा उठाउँदा म कति
ल भयो, यति राख्नु, यति नै भयो।
ल गाइस, ल हेलो भन्देऊ। हामी यहाँ कोइलाही तालमा बोटिङ गर्दैछौँ। हिँडिरहेको कि होइन? उता गरौँ न त, यता घुमाऊ के यता। ल ल ल, अब मजाले ऱ्यापिड फायर घुमाउँ त। यता गरौँ यता। ल कस्तो लागिरहेछ तिमीहरूलाई भन त? रमाइलो? ल अब ए उता ठोकिन्छ के। ल हेर हामी यहाँ कोइलाही तालमा। ल गाइजहरू आइगर्नु। कस्तो चले जस्तै फिल भइरहेको छैन है मलाई त। हेलो हेलो गाइज, हामी चाहिँ अहिले कोइलाही तालमा छौँ। हामी ठ्याक्कै एक राउन्ड लगाउँछौँ अनि आउँछौँ, दुई राउन्ड। ल अब सिधै लैजाऊ। ल दामी आछ। फोटो खिच है तिमीहरू, सिधा बस है। ए बाबु धेरै नजाऊ है, ज्ञानी भएर।
अहिले यहाँ स्विमिङ साना माथि माथि चढ्ने होइन, यो पानीमा त खस्यो भने त गइन्छ नि।
यो होइन,
ल ट्याक्क उता उता भ्युज बनाऊ, खिच।
के अरे कल्पना म्याम चलाउनु
हेर्नु त्यो बोटलाई ठोक्यो है।
समिट पनि पानी
त्यो राम्रोसँग न ल हामी अब यो हाम्रो चाहिँ पोइन्ट हो, यहाँबाट हामी घुम्दैछौँ।
म त ह्याप्पी भयो।
यता गयो भने यता घुमाउनु पर्यो अब। ल घुमाउ घुमाउ घुमाउ
हाम्रो ग्रुपको
डाइरेक्सन।
हाम्रो अगाडि छन् यस्तो।
नै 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 धेरै गयो भने फेरि हुन्छ।
उस्तै हाम्रो ग्रुपका सानो बच्चाले हामी पुग्छौँ अनि तिनीहरू यतिबाट
रमाइलो। ल यसैमा गर त, मैले बनाइरहेको छु।
कोइलाही ताल अहिले आकर्षण पर्यटकीय स्थल बनेको छ, तर यसको पानी अत्याधिक फोहोरो र दूषित बन्दै गएको छ। तालमा फालिने प्लास्टिक, फोहोर र रसायन पदार्थका कारण पानी रातो देखिन थालेको छ। यसले जलीय जीवहरूको जीवनमा गम्भीर असर पारेको छ। हामीले बोटिङ गर्ने क्रममा मरेका माछा देख्दा यसको अवस्था झनै चिन्ताजनक लागेको छ। अब तत्काल तालको सफाई अभियान सञ्चालन गरी यसको प्राकृतिक सुन्दरता र जैविक विविधता जोगाउनु आवश्यक देखिन्छ। समुदाय, स्थानीय निकाय र पर्यटक सबै मिलेर तालको संरक्षणमा अग्रसर हुनुपर्छ।
ल घुमाउ। ओए हेर त फोहोर फालेर
तिनीहरू पनि गइरहन्, तिनीहरू जा,
हाम्रो भिडियो गरिदिनु।
तिनीहरूसँगै जाने।
हामी त घुमिसक्यौँ। हो ल ल ल ल ल हाम्रो टिम
हाम्रो बोट कुद्दै कुद्दै गयो।
छिटो कुदो हाम्रो। ए नजोस्यौ है, नजोस्यौ है, बिस्तारै बिस्तारै।
हाम्रो टिम तिनटै हो।
ल हाम्रो तिनवटा बोट।
1 2 3 फर्स्ट छौ। तिमीहरू हामी भन्दा फर्स्ट। कति ठुलो
ऊ खै वा ऊ माछा फिस देख्यो, फिस देख्यो, ऊ माछा माछा
माछा माछा माछा यति ठुलो माछा,
मऱ्यो क्या।
मरेछ क्या।
यति ठुलो माछा,
राम्रो
यति ठुलो माछा।
जय नेपाल।
खै
खै माथि
सूर्य।
ल फास्ट फास्ट जाऊँ हामी अब। सुदूरपश्चिमको सान कोइली तालमा हामी अहिले बोट गरिरहेका छौँ। एकदमै सुन्दर रमणीय तालमा हामी बोट गरिरहेका छौँ।
नेचर नेचर
ए साना माथि माथि नचढ, तल उता राख। हो यहाँ यसो यसो देखाउ, यो माछाहरू छन् माथि, हेर न कति
तिनटा
तिनवटा है माछा माथि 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 तैरिरहेछ।
पछाडि पनि छ। छिटो जाउँ के 10 11 12 13
अनुपम सुन्दर ताल। ओए साना माथि नजाउ न।
छिटो जाउँ दिदी।
ल अब घुमाउ।
यहाँ माछा छ, माछा यहाँ माछा हो।
ल फिसेर
अगाडि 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 देखियो देखियो।
धेरै धेरै टाइम।
खै मैले त देखेन।
ओए माथि नचढ, मरे रहेछ भाइ, गना छ है। मरेछ
के
बिचरा माछा, मरेको माछा गना छ,
देख्यो।
मरेको माछा।
गना छ बिचरा।
अब घुम्नु।
घुमाउ है अब। ल है हामी घुम्दैछौँ अब।
या डर्टी या फोहोर फालेर नि दिदी
अनि फोहोर फालेर बिचरा माछाहरू मर्यो, त्यही भएर हामीले फोहोर फाल्न हुन्न। पानीमा के गर्नुपर्छ?
राम्रो गर्नुपर्छ।
प्लास्टिकहरू फोहोरहरू जथाभावी फाल्नुहुन्न। पानीमा पनि क्लिन एन्ड निट हुनुपर्छ। यो पानी डर्टी भयो नि, अनि त्यही भएर फिस मर्यो, बुझ्यौ?
14 14 14 माछा मरेको नि। 14 होइन 100 माछा मरेको छ।
ल जाउँ अब, जाउँ जाउँ, फास्ट फास्ट।
कति मिनटको?
5 मिनट बाँकी छ अब।
दिदी रोक्नु न।
कहाँ रोक्नु हो र, अब जाने हो। ल आइरहेको छु म। ल अब हामी रिटर्न हुँदैछौँ, फर्किँदैछौँ। हाम्रो 30 मिनट्स चाहिँ सकियो। ल अब जाउँ जाउँ, छिटो छिटो हान अब। ल सानो सानो सिधा बस है, अहिले बाबाले गाली गर्नुहुन्छ फेरि, सिधा बसेको नदेख्यो भने। फाइनल्ली हाम्रो स्टेसन आइसक्यो, सफारी सकियो फाइनल्ली। ल
आमाना कति ढिला गयो मान्छे छिटो आइहाल्यो।
हामी धेरै घुम्यौँ नि त। रमाइलो। कस्तो लाग्यो? कस्तो लाग्यो? दामी, राम्रो लाग्यो। अगाडि अगाडि नजाऊ है, यता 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 हो। अहिले त पुरा बाबा कति हल्ला भइसक्यो, पुरा ड्रेस लाएर आउँछन्। सर चाहिँ यहाँ मासु कुरेर बस्नु भएको छ। के छ सर अवस्था? ड्युटी बिचरा। ल ठिक छ। ल अब हामी हजुरलाई पठाउँछौँ, अब हामी गर्छौँ काम। ल स्टार्ट भयो। ल मान्छेहरू कस्तो लागिरहेछ खानेकुरा? ल ल ल ल ल यहाँको टिम खाना मिठो छ? यस्तो गरिदेऊ। 3। ल हामी अब यहाँ प्याक भइसक्यो। सकिसक्यो, सकिसकेर हामी फर्किँदैछौँ। सकियो। कस्तो लाग्यो पिकनिक? हो नानीहरू सुत सुत खाएर आएका मान्छे सब सुतिसके, झ्याप भइसक्यो। अहिले किन साइलेन्ट भयो त? पिकनिक खाएपछि निद्रा लाग्छ। घोडाघोडी ताल आयो, घोडाघोडी साना घोडाघोडी ताल आयो।
पछि आउँछ घोडाघोडी।
आइसक्यो।
छैन के
आशा मम्मी खै साना? मम्मी कहाँ जानुभएको छ? कहाँ? तिमी किन गएनौ?
मलाई उल्टी आउँछ,
उल्टी आउँछ?
टाढा छ लुम्बिनी, त्यही भएर।
हामीले पनि त पिकनिक खाएर रमाइलो गऱ्यौँ होइन? रिसोर्ट भन्नु रहेछ नि यो हाउस।
घोडाघोडी जाउँ न।
सुखड आयो,
मेला छ यहाँ, मेला।
बजार लागेछ बजार।
मेला पनि छ
त जला हो त पुरै।
मेला पनि
सुखड बजार अस्पताल आयो। अस्पताल बर्दगोरिया गाउँपालिका, आजकल गाउँपालिका नि छैन। हाम्रो स्टेसन आइसक्यो।